3 वर्षसम्म लिग नहुँदा नेपाली फुटबल मोफसलका प्रतियोगिताले धानेका थिए। लिगले निरन्तरता पाएसँगै अखिल नेपाल फुटबल संघ एन्फाले ती प्रतियोगितालाई कर्मकाण्डी बनाउने गरी तालिका सार्वजनिक गरेको छ। एउटा प्रतियोगिता गर्न सामान्यतया 10 दिन लाग्ने भए पनि एन्फाले 25 वटा प्रतियोगितालाई 2 महिनामै गर्ने तालिका बनाएपछि खेलाडीले आफ्नो कौशल देखाउनै नसक्ने भनेर आलोचना सुरु भएको छ। तिलोत्तमा, बुढासुब्बा, आहा रारा, विशाल, सिमरा, दुहबी लगायत प्रतियोगिता मोफसलका चल्तीका फुटबल प्रतियोगिता हुन्। एन्फाले गत मंगलबार मोफसलका प्रतियोगिताको तालिका सार्वजनिक गर्यो। जसअनुसार फागुन 1 गते सुरु भई 66 दिनभित्र 25वटा प्रतियोगिता सञ्चालन हुनेछन्। फागुन 1 देखि 10 गतेसम्म मनोकामना, शताक्षी र बागमती गोल्ड कप गरिनेछन्। तिलोत्तमा र बुढासुब्बा गोल्ड कप पनि एकै मितिमा फागुन 8 देखि 17 गतेसम्मका लागि तय गरिएको छ। एकै मितिमा 3वटासम्म प्रतियोगिता जुधाइएको छ।
अब 2 महिना लगातार भएन भने हरेक टुर्नामेन्ट एकैचोटिमा दुईवटा या तिनवटा टुर्नामेन्ट हुन्छ। त्यसमा चाहिँ कस्तो भने 14वटा क्लबले नै सहभागिता गरेर या 7वटा प्रदेशबाट 5-6वटा क्लबले पनि सहभागिता गर्छ। अनि कस्तो विदेशी क्लबहरू पनि सहभागिता हिसाबले चाहिँ हामीले हरेक क्लबलाई खेल्न मौका सहभागिता गर्नलाई त्यो अनुसारले खास सेड्युल बनाएको हो।
तर प्रतियोगिता जुधाउँदा त्यसको असर खेलाडीको प्रदर्शनमा पर्छ, किनभने क्लबले भाग लिने फरक फरक प्रतियोगितामा खेलाडीले आराम गर्ने मौका नै पाउँदैनन्, जबकि नयाँ खेलाडी पहिचान गर्ने माध्यम भनेकै मोफसलका प्रतियोगिता हुन्। अघिल्लो दिन एउटा प्रतियोगिता खेल्ने खेलाडी अर्को दिन अर्को स्थानको प्रतियोगितामा जानुपर्ने तालिकाले खेलाडीले कौशल देखाउन नपाउने मात्र होइन, त्यसले प्रतियोगिताकै महत्त्व घटाउने जोखिम हुन्छ। एन्फाले गत वर्ष मोफसलका प्रतियोगिता 4 महिना लगाएर गराउँदा समेत भद्रगोल देखिएको थियो। त्यतिखेरका कमजोरी नदोहोरिने सुनिश्चित गर्नुको साटो प्रतियोगितालाई नै कर्मकाण्डी बनाउने गरी तालिका बनाइएपछि खेलाडीदेखि क्लब सञ्चालक सबै रुष्ट बनेका छन्।
होइन, म त एन्फाको भिजन स्पष्ट नभएको भन्छु। किन भन्दाखेरि अब सेम टाइममा तिनवटा म्याच कसरी हुन्छ, सेम टाइममा तिनवटा म्याचमा खेलाडी कहाँबाट आउँछ, क्लब कहाँबाट जान सकिन्छ, यो पोसिबलै छैन क्या। यो एन्फाले आफ्नो झारो तार्ने काम मात्रै गरिरहेछ। यो खेलाडीको त काम के गर्ने अब? यो खालि यो खेलाडी र क्लबलाई मात्र प्रेसर गर्ने काम गरिरहेछ।
2071देखि 2074 सालसम्म लिग सञ्चालन नहुँदा फुटबल मोफसलकै प्रतियोगिताले धानेका थिए। त्यसैले फुटबलको विकास गर्ने जिम्मेवारीमा रहेको एन्फाले ती प्रतियोगिता हतारमा गराउने भन्दा वर्गीकरण गरी अझ स्तरीय बनाउनेतिर ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र सञ्जय लुइटेलका साथ किशन भण्डारी, काठमाडौँ।